ल गुरुजीले यो अयोध्या नगरीमा यो त्रेता युगको कुरा जति बेला रामचन्द्र भगवानको अवतार हुनुभन्दा पनि अगाडि दशरथ के अरे हरिश्चन्द्र नामका राजा हुनुहुन्थ्यो।
हो।
उहाँ कस्तो भन्दा अति धर्मात्मा। अब सातवटा त उहाँले अश्वयज्ञ गरिसक्नु भएको सातवटा। त्यो यज्ञ गर्दाखेरिमा कति खर्च हुने हो, कति खर्च हुने हो केही हिसाब किताबै छैन। त्यस्ता किसिमका सातवटा यज्ञ उहाँले गरिसकेको। यो के हुन्छ भनेर भन्दाखेरिमा ठुल्ठुला धेरै यज्ञहरू गर्दै गर्दै गयो, धेरै धार्मिक बन्यो भने पनि अनि पछि जस्तो स्वर्गका इन्द्र पनि हल्लिने अवस्था आउँछ क्या त्यहाँ।
अँ।
मैले भन्दा बढी त्यहाँनिर राम्रो काम धर्म पुण्य कर्म गरेका मेरो सिटै यहाँ लिने हुन् कि म नै पाखा पर्ने भने जस्तो किसिमको अवस्था पनि कतिपयलाई त्यो आउँछ।
अँ।
अति धर्मात्मा एकदम न्यायप्रेमी राजा हरिश्चन्द्र हुनुहुन्थ्यो।
अहिलेको रविलाई जस्तै भएर
अब यो भिन्न भिन्न किताबमा के दिएको छ भनेर भन्दाखेरि उनी एक दिन जस्तो आफ्नो राष्ट्रको कुनै छेउछाउ अनकन्टा ठाउँमा कुनै शत्रुहरू आएर बसेर ब्यारेक बनाएर बसेको छ कि हाम्रो देशलाई लिन खोजेको छ कि होइन कब्जा गर्न खोजेको छ कि भन्ने हिसाब किताबले अनि घुम्ने क्रममा जाँदाखेरिमा विश्वामित्र ऋषिसँग भेट भएको भन्ने पनि एउटा ठाउँमा छ। यो कथा हजुरहरूले सुन्नु होला। अर्को के छ भन्दा विश्वामित्र ऋषि नै जोगीको भेष लिएर राजदरबारमै माग्न गएको भन्ने कुरो पनि छ होइन। मैले एउटा मात्रै भने होइन यसले यसो हामीले यसो सुनेको थियौँ भन्ने कुरो पनि आउँछ। यो किताबमा अलग अलग लेखाएको छ अथवा जे होस्।
हो।
अनि ती विश्वामित्र ऋषिले उनीसँग ल मलाई अब मैले यज्ञ गर्न छ, राजसूय यज्ञ गर्न छ, त्यो यज्ञ गर्नको लागि मलाई पैसा दिन पर्यो भन्न उनीसँग गए। राजासँग जाँदाखेरिमा अब उनलाई त थाहा छ थोरै मोरैले त हुँदैन भन्ने हिसाबले ल मेरो राज्य नै तपाईँलाई दिएँ होइन, अनि यो श्रीपेच पनि दिएँ भनेर कुश जौ पानी तिल लिएर गएर समायो।
हरिश्चन्द्रसँग गए।
हरिओम तत्सत गरेर अनि सङ्कल्प त्यहाँ पढियो। पढिसकेपछि अब हजुरहरूलाई थाहा छ प्रायश्चित्त गोदान के अरे गोदान त गर्न पर्यो, फेरि दान प्रतिष्ठा ल अब त्यो गर्न पर्यो, लो गर अब भनेर भन्दाखेरिमा राजा के गरे, आफ्नो धुकुटी जहाँ छ धन सम्पत्ति राखिएको त्यो ठाउँमा जान खोजे।
पर्यो।
ए पख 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 तिमी त्यहाँ जान पाउँदैनौ, त्यो त सबै मलाई दिइसक्यो सङ्कल्प गरेर, अब त्यहाँ किन जाने हो तिमी, तिम्रो हक छैन त्यहाँ।
हो।
राज्यले पुरै दान गरेर दिइसकेपछि त त्यहाँ हक भएन।
दान गरेर दिइसके, कुरो सही पनि हो भनिसके। त्यसो भएदेखिलाई मलाई एक महिनाको म्याद दिनुहोस्, म चाहिँ नि यो दान प्रतिष्ठा मैले गर्छु भनिसकेपछि उही राम वनवास जान पर्दाखेरिमा सारा अयोध्यावासीहरू रुँदै सबै पछि लाए भने जस्तै उनी पनि एकदमै न्यायप्रेमी राजा।
अँ।
त्यो राजालाई यस्तो यस्तो पर्यो, अब उनी जाने भएर यहाँ छोडेपछि सारा आएर रुन थाले त्यहाँ, बिलौना गर्न थाले। अनि पछि अब विश्वामित्रले भन्यो अनि के को रुवावासी हो यहाँ, ल तिमीहरू यहाँ बस्ने एक मिनट पनि बस्ने अधिकार छैन, जाऊ तिमीहरू यो राष्ट्रभन्दा पर जाऊ, यहाँबाट भाग भनेर खेदे के अरे। त्यो भन्दै थिए। अब त्यहाँ अब आफ्ना प्रजाहरू आएछन्, गुनासो गरेछन्, त्यस्तै कुरा सुन्दा सुन्दै अलिक केही ढिला भयो, केही रोकिए। मार्नेको लौरी लिएर त्यो 5 वर्षको थिए ती राजा हरिश्चन्द्रको राजाको छोरा, तिनलाई यता पछाडिहरू सुन्थ्याउने, श्रीमतीलाई हान्ने गरेर खेदे के अरे।
हो।
त्यति बेला गाडी यताउता केही पनि थिएन। अनि हिँड्दै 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 अब कहाँ जाने त भन्दाखेरिमा राजाले आफ्नो परिवार लिएर गए। त्यो राजकीय पोसाक गरगहना सबै छोडे, साधारण कपडा लाएर क्यारेर उनीहरू अनि गए। हिँड्दै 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 जाँदाखेरिमा एक महिना ठ्याक्क अब भनौँ न भोलि पुग्छ भने जस्तो आज जस्तो उनीहरू अयोध्यामा पुगे है। पुगे ठ्याक्क त्यो दिन अब महिना दिन हुनिसक्यो अरे। 4-5 बजेतिर 4 बजेतिर जस्तो बेला विश्वामित्र त्यहीँ ठ्याक्कै भेट भयो, भेट्न गयो।
अँ। हो।
ल खै मलाई दिने भनेको अब अझ त्यहाँ त उसले स्वर्ण सिक्का भने आजभोलि के अरे यो चाँदीका यसका पैसा है चल्छ, उति बेला सुनकै सिक्काहरू, खै मलाई दिने उनले स्वर्ण मुद्रा खै बन्दोबस्त गरेको थियो तिमीले लल्याऊ भने। अनि हरिश्चन्द्रले भन्छन् होइन, एक महिनाको म्याद हो, आज राति 12 बजीबाट यो सकिने हो, 5-6 घन्टा त अझै समय छ नि, मेरो म्याद छ नि, हल पख्नुहोस् भनेर भनेपछि ल हुन्छ, म ठिक्क त्यति बेलै आउँछु, साँझ पर्ने बेलामा आउँछु भनी विश्वामित्र फेरि गयो। अब त्यहाँ चलन के रहेछ भन्नुहुन्छ भनेदेखिलाई जस्तो ठाउँ ठाउँमा यो तराईतिर पनि हाट बजार लाग्छ के अरे होइन, जाने आफ्ना फलफुलहरू कोही पशु पन्छीहरू बाख्रा होइन भेडा बाख्रा यी सबै लाने बिक्री गर्ने त्यो ठाउँ हुन्छ नि।
हो।
त्यस्तै त्यहाँ के रहेछ चलन के रहेछ भनेर भन्दाखेरिमा कोही दुःख पाएको मानिसले लगेर आफ्नो छोराछोरी पनि बिक्री गर्ने अनि सबै त्यो भन्ने जे जे छ त्यो बेच्ने त्यस्तो किसिमको काम पनि त्यहाँ रहेछ।
अँ।
त्यहीँ लिएर गए हरिश्चन्द्र। त्यहाँ पुगिसकेपछि अब विश्वामित्र गएर पैसा नभई भएन भनेको कुरो त श्रीमतीले त सुनिछन्, त्यो बच्चा त सानो छ कुरो त उसले त केही पनि बुझे छैन। उनले के भनिन् भने श्रीमतीले के भनिन् भनेर भन्दाखेरिमा हेर्नुहोस् है, हामीले सत्य डगाउनु हुँदैन, हामीले जे कुरो तपाईँले जे कुरा बोल्नुभयो त्यो पूर्ण गर्नुपर्छ, त्यो कुरा गर्नुपर्छ। त्यस तपाईँले मलाई बिक्री गरेर यिनलाई तिर्नुहोस्, यिनको ऋण तिर्नुहोस्। कसैले भन्ला अहिलेको जमाना आएर कोही श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई त्यो भन्न सक्ला अहिले?
सक्दैन।
सक्दैन।
त्यो भनिसकेपछि पैसा त जसरी पनि दिन छ के अरे। अनि राजाले, हरिश्चन्द्र राजाले के भने भन्दाखेरिमा म यो मानव रूपी दानव हुँ, म स्वरूप मात्रै मानिसको छ, म एउटा दानव हुँ। त्यसो भएखेरिमा ल घरको काम धन्दा यताउता गर्दा कसैलाई चाहिएको छ भने म जाने मेरो श्रीमती बेच्छु भनेर उनले त्यहाँ सबैलाई सुनाए।
त्यो हातमा
त्यही हाटमा सुनाइसकेपछि एकजना धनाढ्य ब्राह्मण रहेछन्, उनको श्रीमतीले पनि म मात्रै अब काम धन्दा यताउता गर्न क्यान सकेन, एउटा मान्छे त खोज्न पर्यो राख्न पर्यो भन्ने कुरो भएर रहेछ। लो मैले लिएर जान्छु भनेपछि श्रीमतीलाई स्वर्ण सिक्का उनले दिए, लाने भए। अब छोरो रह्यो बिचा, छोरो त आमाको पछि लागेको छ होइन। अब आमा छोराको माया छुट्टिन पर्दा कस्तो हुन्छ।
आदमी त टाइम लागेको थियो।
अनि पछि अनि उनले आग्रह गरिन्, जे भने ल ब्राह्मण देउता, अब यो यति सानो छोरो मसँग अलग भएर क्यारेर बस्न सक्छ र, अलिकति स्वर्णदान सिक्काहरू तपाईँले दिनुहोस्, यसलाई पनि लिएर जाने। तपाईँलाई समिधा समिधा जम्मा गरिदिने, वन जङ्गलबाट दाउरा ल्याइदिन्छ, फुलपत्रहरू टिपेर ल्याउँछ, सहयोग हुन्छ भन्छ, ल पनि हुन्छ भने दिए। दिइसकेपछि अनि त्यो अनि ठ्याक्क त्यही बेला विश्वामित्र आए के अरे, अझै पनि पैसा त पुगेको छैन, श्रीमती बेचे छोरो बेचे तै पनि पैसा त पुगेको छैन।
हो।
अनि पछि के गर्छन् भनेर भन्दाखेरिमा लो होइन कहीँ कसैको केही काम गर्नु छ भनेदेखिलाई म पनि बिक्रीमा छु, ल मलाई कसैले किन्न चाहनुहुन्छ भनेदेखिलाई म तपाईँहरूको जे काम गरेर आए पनि म गर्न सक्छु, खुसी छु भनेपछि अब त्यति बेलै के अरे धर्मराजको रूप लिएर, के अरे धर्मराज नै उसको यमराजको रूप लिएर ठ्याक्क त्यहाँ पुग्छ। ल अब यो त्यो घाटलाई हरिश्चन्द्र घाट भनेर नामाकरण गरे। त्यहाँ चाहिँ यो मुर्दाहरू जलाउनु, त्यहाँ त हजारौँ चाहिँ मुर्दाहरू जान्छन् एकै दिनमा है, त्यस्ता धेरै घाटहरू पनि छन् त्यहाँ।
हो।
ल त्यहाँ त्यो मुर्दा जलाउने काममा तिमी बस्छौ भनेदेखि म तिमीलाई चाहिँ किन्छु भने ल हुन्छ हजुर भने। अनि त्यो त्यहाँबाट आफू पनि बेचे, श्रीमती बेचिए, छोरो बेचे, आफू पनि बेचिए र अनि उनलाई पैसा दिए। ल अब तिमीसँग मेरो केही लेनदेन छैन, अब सबै चुक्ता भयो, गए उनी गए है। अनि पछि हरिश्चन्द्र राजा गएर मुर्दा जलाउने काममा उहाँ गएर बसे। अनि श्रीमती गएर एउटा साहुको घरमा गएर कामधन्दा गरेर बसिन्। त्यस्तै गर्दा गर्दै एक दिन चानसले के भयो भनेर भन्दाखेरिमा छोरो कहीँ खेल्न भनेर गएको बेलामा, केही समिला लिन भनेर गएको बेला गभर्नर साहबले टोकेर डसेर ऊ मऱ्यो। अनि त्यो साथीहरूले गए, ल यस्तो यस्तो भयो तिम्रो छोरा त यसरी उहाँ मरेर बसेको छ, यस्तो भयो भनेपछि ल मेरो त छोरो यस्तो भएछ अरे, म त त्यहाँ जान्छु भनेर त कहाँ हुन्छ, यो काम छ त्यो काम छ, यो नसकिकन कहाँ जाने हो भनेर उसले जाने, साहुनीले जानै दिने।
नि।
हेर्नुहोस् है त्यस्तो अवस्था। अनि त्यो काम छिटो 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 रुँदै त्यो काम गर्दै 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 त्यो काम भ्याइन्। अनि साँझ पर्ला, अनि उहाँ गएर त्यहाँ छोरो अब सास छैन, मरेको छोरो त्यहाँ बिलौना गरिन्, रोइन् कराइन्, यताउता गरिन्, उनलाई गुहार दिने यताउता सहयोग गर्ने मान्छे कोही छैन त्यहाँ है, छैन।
हो।
अनि पछि अब मरिसकेको बेला त घाटमा त लानु पर्यो।
अनि तिनी साहुनीसँग ल मलाई चाहिँ नि अलिकति पैसा देऊ न, अब त्यो कात्रो जुन भनिन्छ अलिकति कपडा चोखो कपडा किन्नलाई यसो पैसा देऊ न भन्यो। कहाँ छ पैसा, महिना नमरिकन पैसा पाउँदिनस् तैँले। उसले पनि पाएन। आफूले लाम्दै गरेको साडी 1 मिटर जति अथवा 1.5 हात जति चेपेर अनि त्यो त्यहाँ बेरेर बाउलाई बेरेर अनि लिएर घाटमा गयो। घाटमा त पुगेन, पुग्दाखेरिमा अब हरिश्चन्द्र त्यहीँ छ। त्यहाँ नियम के रहेछ भन्दा कुनै पनि लास जलाउन लैजान्छ भने अलिकति त्यहाँ ट्याक्स तिर्न पर्दो रहेछ। अनि लिएर गयो त्यहाँ गएर। अब यहाँ यो लास जलाउने पैसा चाहिन्छ भनेर भन्छन्। उनीहरू कालै धुलै भएर पाएन, दारी कपाल सबै बढ्या छ। अब त्यो मसान घाटमा 24 घन्टा त्यहाँ बसेपछि चिन्न सक्ने अवस्था छैन। अब त्यहाँ फेरि समस्या भयो, अब कसलाई भन्ने के भन्ने, कसलाई गुहार्ने। त्यहाँबाट यस्तै बोली चाली यताउता गर्ने क्रममा होइन मसँग त पैसा छैन, अब यो मेरो अब टुरो छोरा जस्तै हो, अब यसलाई जसरी पनि मिलाइदियो यताउता भन्ने कुरो गर्दाखेरिमा हरिश्चन्द्र के अरे राजा बोल्दाखेरिमा उनले चिनिन्। त्यो किताबमा कहीँ शैव्य भनेर पनि नाम दिया छ तिनको है, कहीँ तारा पनि छ है त्यो हरिश्चन्द्रको चिन्ह। उनले चिनिन्, चिनिसकेपछि हरिश्चन्द्रले चिनेका छैनन्। ल हजुर यो तपाईँकै पुत्र तपाईँकै छोरो, त्यो कपडा चाहिँ त्यो कपडा यसो हटाएर हेर्नुहोस् त भन्दाखेरिमा आफ्नो छोरो बल्ल चाहिँ चिने हरिश्चन्द्र राजा है। अनि बेहोस भए, ढले। अनि त्यही अवस्था हुँदा हुँदै हुँदा हुँदै पछि होस आयो। होस आइसकेपछि अब अरू उपाय त के भयो त, अब म यो छोरासँग नै अब उसमा चितामा जलेर मर्छु, म सती जान्छु भनेर हरिश्चन्द्रले भन्छ। हेर्नु है, होइन तपाईँहरू दुवैजनाको म के हेरेर बस्नु, यहाँ म पनि जान्छु भनेर चिता सिता सबै तयार गरेर त्यहाँ अब ठिक्क त्यहाँ चढ्ने बेला हुन्छ। अब माथि त सबै देवी देवताले स्वर्गबाट सबै हेरे अनि देखे खान् के अरे यिनको चाहिँ नि कति सत्य छन् त यिनी भनेर तिनको परीक्षा लिएको हो।
परीक्षा गर्न खोजेका हुन्।
त्यहाँ खास त हरिश्चन्द्रको परीक्षा लिएका हुन् त्यहाँ, त्यो जति दुःख कष्ट सहे उनले त्यो परीक्षा लिएको। अनि पछि माथिबाट स्वर्गबाट फुलको वर्षा भयो, अमृतका घडाहरू लिएर देवी देवता सबै त्यहीँ आए। ल अब तिमी साँच्चै यो चाहिँ नि सत्यवादी हरिश्चन्द्र भनेर स्वर्ग मर्त्य होइन अब जहीँ कहीँ प्रचार थियो, तिमी साँच्चैका सत्यवादी रहेछौ, हामीलाई विश्वास भयो, अब तिमीहरूलाई मर्न पर्दैन भनेर त्यो स्वर्गबाट ल्याएको अमृत छोरालाई छर्किदिए, सबैलाई छर्किदिए। छोरा त्यो राहुल पनि बिउज्यो होइन। बिउजिसकेपछि त्यहाँ खुसियाली पनि छायो। ल अब जाऊ, तिमी गएर आफ्नो राज्य सञ्चालन गर भनेर पठाइदिए। तिम्रो परीक्षा मात्रै लिएको, तिमी जस्तो सत्यवादी त न भूतो न भविष्यति, योभन्दा पहिले पनि कोही थिएन, अब भविष्यमा पनि यस्तो हुने कोही पनि, तिमी जति सत्यवादी होइन, जुन कि आफू बोलेको आफूले तिर्नै भनेको तिर्नै पर्छ भनेर भन्दाखेरि अनि पतिको समस्या बुझेर मलाई बेच्नुहोस् भनेर भनेर अनि त्यस्तो गरेर चाहिँ उनीहरूले तिरेछन्।
हजुर।
त्यो भइसकेपछि अब यस्तो मान्छे अब संसारमा कोही कहिल्यै छैन भनेपछि अब त्यो छोरा पनि बिउजे। अनि पछि देवताहरू पनि विमानमा गए, स्वर्गतिर गए। अनि त पछि हरिश्चन्द्र राजा रानी गएर फेरि दरबारमा बसेर आफ्नो राजकाज सम्पन्न गरे। यसको सार तत्त्व के हो भनेर भन्दाखेरिमा कुनै पनि मानिसलाई कुनै पनि बेला यस्ता किसिमका आपद विपदहरू जसलाई पनि पर्छ, पिर चिन्ता पनि पर्छ, त्यो चिन्ता लिएर शरीर खिन्न बनाउने, शरीर बिगार्ने माख्ने होइन। त्यो चाहिँ नि उपाय सोचेर केही उपाय गरेर त्यो आफूलाई परेको समस्यालाई हामीले समाधान गर्नपर्छ होइन। त्यो धैर्य भइरहनु, विपत्ति सहनु भन्ने पनि छ नि।
छ।
हामी जस्तै आपद परे पनि धैर्य भएर अनि त्यसलाई एउटा उपायले त्यो समस्यालाई समाधान गर्ने भन्ने किसिमको यो कथाबाट हामीले ज्ञान लिने हो। हस्, यति नै।
भयो। राजा।